साथीहरू, यो चाहिँ रुपन्देहीको शंकरनगर भन्ने ठाउँमा रहेको बालवाटिका भन्ने ठाउँ हो, जहाँ चाहिँ एकदमै रमाइला खेल्ने ठाउँहरू, घुम्ने ठाउँहरू, पिकनिक गर्ने ठाउँहरू र साथै वन्यजन्तुहरू पनि राखिएका रहेछन्।
यिनीहरूलाई फेरि अब
यो चाहिँ हेर्नुहोस्, यो नीलगाई हो। अलि व्यवस्थित चाहिँ छैन यिनीहरू वन्यजन्तुहरू बस्ने ठाउँ पुरानै जस्तो लाग्यो, अलि त्यति मोडर्न किसिमको छैन।
जङ्गलमा चरेर हिँड्ने जुन जनावरलाई यसरी ल्याएर राखेको छैन, होइन त?
हजुर, जनावरहरूको लागि अलि त्यति राम्रो व्यवस्था चाहिँ देखिनँ, त्यही पनि राखेका रहेछन्। इमु, यो चाहिँ अस्ट्रेलियन बर्ड हो, ठुलै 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 खालको प्रजाति हो। र अस्ट्रिच यो अफ्रिकन बर्ड हो, जुन चाहिँ संसारकै सबभन्दा ठुलो चरामध्ये पर्छ क्या हो। वन बिरालो खोर चाहिँ अलि साँघुरो अलि चिसो जस्तो लाग्यो। यो जाडो मौसममा अलि त्यति न्यानो लागेन यिनीहरू बस्ने ठाउँ। दुम्सी रहेछ, दुम्सीको खोर चाहिँ एकदमै साँघुरो लाग्यो र अलि ठुलो भइदिएको भए अलि राम्रो हुन्थ्यो होला।
साँघुरो
यो मृग, रतुवा मृग, रतुवा मृग अलि अब घुमेर हिँड्ने जनावरहरू यसरी थुनेपछि अलि निराश त हुने नै भए। यहाँ चितुवा रहेछन्, दुईटा चितुवा भालेपति होलान् सायद, एक्टिभै रहेछन्। जोस अलि ओडारको व्यवस्था त्यति गतिलो रहन्छ। चरा पनि राखेको रहेछन्। गिद्ध हो, गिद्ध हो। यता चाहिँ मृगहरू नै हुन्, चितल मृग घाँस हालिदिरहेका रहेछन्, घाँस काटेर हाल्दा रहेछन्। अलि खोरहरू चाहिँ त्यति गतिलो देखिनँ मैले, म्यानेजमेन्ट त्यति ठिक लागेन। यहाँ खरायोहरू, गिनीपिग
घरमा पालेको छ
अमेरिका
टन्नै रहेछन्। अलिक पुरानो पुरानो ठाउँ र चिसो ठाउँ भयो यिनीहरूलाई। त्यहाँ ठुलो हाँस, राजहंस पनि रहेछन्।
गाडी यसो राखेको
सबै थाहा पाइदिनु थाल्छ।
बाँदरलाई चाहिँ अलि भर्खरै थुनेर राखे जस्तो देखिन्छ।
भन केटाहरू, तिमीहरूलाई के असुविधा छ यहाँनिर भन,
जुन चाहिँ यो खोर पनि यो राम्रो देखिँदैन, झारे झार छ र बस्नको लागि छत पनि छैन।
सरकारसँग माग राख, कस्तो तरिकाले राखेको छ तिमीहरूलाई हेर।
यतिकै समातेर ल्याएर थुने जस्तो लाग्यो। यता मयुर पनि रहेछ। यो ठाउँमा अजिगर अजिगर भनेर लेखेको छ, तर अजिगर देखिँदैन। अलि पुरानो नै भइसकेको रहेछ,
छ र छैन, छ र छैन,
सायद अजिगर छैन होला,
छ र छैन, छैन।
भए देखिन्थ्यो।
त्यस्तो पनि राम्रो छैन, यस्तोमा अलिकति राखेको छैन।
त्यो घोडा पनि रहेछ, अलि बुढो
भर्खर छ खान पाए जस्तो भयो।
जस्तो लाग्यो मलाई।
मासु खुवाउनु यहाँनिर।
कुकुर हाल
चिल पनि रहेछ हजुर, चिल चिल
यहाँ
स्यालहरू पनि रहेछन्,
स्यालहरू यो त एउटा मात्र छ त,
दुईतिर थुनेर राखेका रहेछन्,
यता एउटा मात्रै भर्खर
किन त्यस्तो राखेको?
टन्नै रहेछन् त्यो स्यालहरू।
बच्चा होला, टोक्ने भएर होला।
हेर्नुहोस्, गुँड नै त्यति राम्रो।
यिनीहरूको ओडार पनि रहेछ रुममा चाहिँ।
अड्डा।
ओहो, के हो यो भालु? भालु चाहिँ एउटा मात्र रहेछ। त्यो भालु चाहिँ एकदमै फ्रस्ट्रेट इरिटेटेड जस्तो देखिन्छ। यो रहेछ यो भ्यू टावर हो। यो चाहिँ एकदम राम्रो देखिन्छ परबाट हेर्दा। किन बनाएको हो त्यो भ्यू टावर भनेर नाम राखेको रहेछ। सबै बन्द रहेछ, बनाएर यसको चाहिँ उपयोग अझै भएको छैन जस्तो देखिन्छ। काम पनि अझै भ्यू टावरमा चाहिँ बजेटको चाहिँ सत्यनाश हो कि जस्तो लाग्यो। कुकुरहरूलाई चाहिँ लुते लागेको रहेको छ। अब कसैले स्याहार नगरेर नि होला, हुन त अब कसैले पालेको भए स्याहार गर्थ्यो होला नि। यी छाडा कुकुरहरूलाई कसले स्याहार गर्थ्यो र? त्यसैले एउटा पपी चाहिँ साह्रै घाइते अवस्थामा रहेछ।
चोट लागेको होला, कतिलाई चोट लागेको छ।
यसको बारेमा मैले त्यहाँको कर्मचारीलाई जानकारी गराउँदा उहाँले हाम्रो विषयको कुरा होइन।